नमस्ते, चारकुने टिभीको तर्फबाट हामी यहाँ आज सिडनीको दक्षिण गोलार्धमा पर्ने अथवा साउथ कोस्ट लाइनमा पर्ने यो उलुङ्गोङ सिटीको नजिक आइपुगेका छौँ। यो उलुङ्गोङ सिटी हेर्दामा साह्रै रमाइलो। यदि फेवाताललाई चाहिँ समुद्र मान्ने हो भने पोखरा जस्तै रमणीय दृश्यहरू यहाँबाट देख्न पाइन्छ। अलिकति उत्तरपट्टि हिन्दू महादेवको टेम्पल छ। दक्षिणीपट्टि अझै 2-4 किलोमिटर जाने हो भने नान्टिन टेम्पल, बुद्धको ठुलो मन्दिर भेटिन्छ। नेपालबाट आएका सम्पूर्ण अभिभावकहरू आफ्ना छोराछोरीले देखाउने मुख्य स्थानको रूपमा यो स्थानहरू पर्दछ। अहिले हामी जुन ठाउँमा छौँ, नर्थ उलुङ्गोङ भनिन्छ न, यो कोस्ट लाइनको साह्रै सुन्दर रमणीय तपाईँहरू देखिराख्नु भएको छ। आज लगभग 800 प्यारेन्ट्सहरूले यो कार्यक्रममा भाग लिनुभएको छ। यो कार्यक्रमको आयोजना गर्नुभएको छ एनआरएनए अस्ट्रेलिया, जुन न्यू साउथ वेल्स शाखाको रूपमा, एउटा स्टेट शाखाको रूपमा रहेको छ, जसको संयोजकत्व गर्नुभएको छ देव गुरुङज्यू र उहाँको टिमले यो कार्यक्रमलाई हप्तौँ महिनौ लगाएर र उहाँले पुरा तयारी साथ यो कार्यक्रम तयार गर्नुभएको छ।
नमस्कार, सबैजनालाई नमस्कार। म देव गुरुङ, एनआरएनए अस्ट्रेलिया एनएसडब्ल्यू कोअर्डिनेटर अथवा भाइस प्रेसिडेन्ट एनआरएनए अस्ट्रेलिया। सबैजनालाई नमस्कार अनि thank you so much हाम्रो चारकुने टेलिभिजनलाई यो अपर्च्युनिटी दिनुभएकोमा। विशेष गरेर चाहिँ आजको कार्यक्रम एकदमै स्मुथली गइरहेको छ। बिहानमा अलिकति चाहिँ बसमा चाहिँ अलिकति इस्यु भयो भन्ने कुरा मैले सुनेको थिएँ, तर हावेभर सबैजना चाहिँ हाम्रो फर्स्ट प्रोग्राम चाहिँ नान्टिन टेम्पल जाने थियो। सबैजनाले त्यहाँ उपस्थित भएर सहभागी जनाएर सबैजना यहाँ आइसकेपछि ब्रेकफास्ट खाएर अहिले चाहिँ हामी चाहिँ हाम्रो कार्यक्रम एकदमै स्मुथली अगाडि बढिरहेको अवस्था छ।
यहाँ यसरी रमाइलो भेटघाट हुँदाखेरि बडा रमाइलो लागिरहेछ। पहिला पहिला यस्तो हुँदैन थियो। पहिला म आउँदाखेरि अहिले 46-47 वर्ष भइसक्यो अस्ट्रेलियामा आएको। एकजना नेपाली भेट्नु पनि धेरै गाह्रो हुन्थ्यो त्यति बेला।
वास्तवमा प्यारेन्ट्स पिकनिक अस्ट्रेलियामा रहेको एनआरएनए अस्ट्रेलियाले नेपालबाट आउनुहुने जति पनि अभिभावकहरू हुनुहुन्छ उहाँहरूको सम्मानको लागि निकालिएको कार्यक्रम हो। र यो कार्यक्रम 2013-15 पछाडि जुन एउटा 15-17 को कार्यकाल अहिले म एनआरएनए अस्ट्रेलियाको उपाध्यक्ष र यो राज्यको संयोजक हुँदै गर्दाखेरि हामीले पहिलोपल्ट एनआरएनबाट स्टेट लेभलमा यो कार्यक्रमको आयोजना गरेका थियौँ र सुरुमै 500भन्दा बढीका अभिभावकहरूको उपस्थिति थियो। हाम्रो एउटै त्यो बेलामा चाहिँ कार्यक्रम गर्नुको मुख्य लक्ष्य भनेको जति पनि मेचीदेखि महाकालीसम्म आउनुभएका प्यारेन्ट्सहरू बिचमा एउटा हार्दिकता बढाउने, उहाँहरूलाई एउटै मञ्चमा भेला गर्ने र उहाँहरूले इभन एकअर्काको भनौँ न रहनसहन अब एकअर्कालाई अझ बढी बुझ्ने वातावरण मिलाउने र एउटा सानोतिनो नेपाल अस्ट्रेलियामा जुन हामीले नेपालको परिकल्पना गरेका छौँ र नेपालभित्रका नेपालीभित्र पनि मेचीदेखि महाकालीसम्मको नेपालीहरूलाई एकै ठाउँ भेला गराएर नेपालमा पनि भेट हुन नसकेको अथवा भनौँ चिनजान हुन नसकेको अथवा पुग्न नसकेको ठाउँको रीतिस्थिति रहनसहनको बारेमा एटलिस्ट जानकारी होस् र उहाँहरूलाई एक दिन भए पनि यसो अस्ट्रेलियाको कुनै न कुनै ठाउँमा घुमाउन पाइयोस् भनेर यो कार्यक्रमको परिकल्पना र सुरुवात त्यही बेलादेखि गरिएको हो।
प्यारेन्ट्स पिकनिक चाहिँ अब I think मेरो विचारमा 2015देखि सुरु भयो हो। एकदमै पपुलर प्रोग्राम छ। अहिले सबबतिरबाट हाम्रो ऋषि सापकोटा, ऋषि आचार्य भाइहरूले सुरु गरेको चाहिँ ओभन के अरे कोग्रा एरियामा, त्यसपछि शशि दाईहरूले चाहिँ अब ओभनतिर सुरु गरेको यो जुन प्यारेन्ट्स पिकनिक छ अहिले चाहिँ एनआरएनए अस्ट्रेलिया एडप्ट गरेर यो लेभलसम्म आइसकेको छ। अब लास्ट 2 इयर्समा आएको थिएँ कोअर्डिनेटर, अहिले देवदाई हुनुहुन्छ। अब एभ्री इयर यो ट्रेडिसन बसिरहेको छ, एकदम राम्रो छ। मेरो विचारमा योलाई सक्छ भने 6 मन्थली गर्नुपर्छ, एनुअल भन्दा पनि।
धेरै धेरै धन्यवाद छ चारकुने टिभी हाम्रो यो प्यारेन्ट्स पिकनिकमा हामीसँग साथ दिनुभएकोमा। यो हाम्रो एनआरएनले चाहिँ हरेक वर्ष एभ्री स्टेटमा हामी प्यारेन्ट्स पिकनिक गर्छौँ। हामी यहाँ अभिभावकहरूलाई चाहिँ एउटा यस्तो वनभोज टाइपको कार्यक्रम राख्छौँ जहाँ चाहिँ प्यारेन्ट्सहरूले पनि सँगै एउटा रिलेसन मेन्टेन होस् र साथसाथमा चाहिँ एउटा नेपाली जुन फिलिङ छ नि हाम्रो एकअर्कालाई भेटघाट गर्ने, त्यो सबै माहौल यहाँ क्रिएट होस् भनेर हामीले चाहिँ हरेक वर्ष चाहिँ प्यारेन्ट्स पिकनिक अर्गनाइज गर्छौँ।
प्यारेन्ट्सहरूको लागि हामीले यो एउटा चाहिँ सिग्नेचर प्रोग्राम भइसकेको छ प्यारेन्ट्सहरूको लागि। त एनआरएनए अस्ट्रेलियाले यसरी नै विभिन्न कार्यक्रमहरू गर्छ। प्रत्येक 2 वर्षको इन्टरभलमा चाहिँ नेपाल फेस्टिभल भनेर एउटा कार्यक्रम गर्छ, जो चाहिँ नेपालबाट अस्ट्रेलिया पढ्न आउनुभएका विद्यार्थी लगायत अरू अभिभावकदेखि लगायत सम्पूर्ण यहाँ बस्ने नेपालीहरूलाई समेत लक्ष्य गरेर एउटा चाहिँ नि एउटा नेपाल फेस्टिभल भनेर हामीले एउटा कार्यक्रम आयोजना गर्छौँ, जसमा चाहिँ नि हामीले विभिन्न नेपाली परिकारहरू, खानाहरू लगायतका सम्पूर्ण चाहिँ नि उसहरू पनि दिन्छौँ। त्यस्ता कार्यक्रममा हामीले गर्दै आएका छौँ। स्पोर्टको रूपमा हामीले कामहरू गरिरहेका छौँ।
यो प्यारेन्ट्स पिकनिकले के गर्छ भने चाहिँ जस्तो चाहिँ अब यहाँ अस्ट्रेलियामा आउनुभएको बुवा आमाहरू हामी एनआरएनकै बुवा आमाहरू हुनुहुन्छ होइन, कसै न कसैको चाहिँ बुवा आमा हुनुहुन्छ अथवा चाहिँ उहाँहरू आउँदाखेरि कसैलाई छोराछोरी अथवा चाहिँ नाति नातिनीलाई भेट्न आउनुभएको हुन्छ। यहाँ आउँदाखेरि चाहिँ धेरै नेपालीहरू अलग अलग ठाउँमा बस्ने हुँदाखेरि चाहिँ सबैजना परिचय पनि नभएको हुनसक्छ। त्यस कारण चाहिँ यो पिकनिकले उहाँहरूलाई एक किसिमले बाहिर आएर घुमघाम पनि गर्ने र अरूलाई पनि भेट्ने एउटा चाहिँ वातावरण तयार गर्छ।
एनआरएनए अस्ट्रेलियाले विगतका वर्षहरूदेखि सञ्चालन गर्दै आएको प्यारेन्ट्स पिकनिक एउटा सिग्नेचर प्रोजेक्टको रूपमा हरेक स्टेट र टेरिटोरिजमा सुरु भइसकेको छ। यसले आजकै माहौल देख्नुहुन्छ, 700 प्लस प्यारेन्ट्सहरू यसरी एक ठाउँमा जम्मा भएर आफ्ना दुःख सुख, आफ्ना रमाइला क्षणहरू साट्नु भएको छ। यो साँच्चै नै ऐतिहासिक क्षण हो र यो ऐतिहासिक क्षणमा यहाँ प्यारेन्ट्सहरू रमाउनु मात्रै भएको छैन, आफ्नो घरमा परिवारसँग मात्रै बिताएको समय बाहिर आफ्नो नेपालमा जसरी बाहिर हिँडेर आफ्ना छरछिमेक अथवा साथीभाइहरूसँग अन्तरङ्ग कुरा गर्न पाउनुहुने अवसरबाट वञ्चित हुनुहुन्थ्यो, त्यसलाई यहाँ भरपुर उहाँहरूले प्रयोग गर्नुभएको, सदुपयोग गर्नुभएको देखिरहेका छौँ।
यस कार्यक्रममा 800 प्यारेन्ट्सहरू जो नेपालबाट आउनुभएको छ आफ्ना छोराछोरी भेट्नको लागि, उहाँहरूले आफ्नो नाम दर्ता गराएर व्यवस्थित ढङ्गले यहाँसम्म ल्याइ पुर्याउनको लागि 14वटा ठुला बसहरूको आयोजना गरेका छन्। त्यस्तै दर्जनौँ स्वयंसेवकहरूले पनि यसमा भाग लिनुभएको छ यो कार्यक्रम सफल पार्नको लागि। यहाँ एनआरएनएको मात्रै नभएर अन्य सङ्घ संस्थाका व्यक्तिहरू, भोलिन्टियरहरू पनि यहाँ यस कार्यक्रमलाई सफल पार्न यहाँसम्म आइपुग्नु भएको छ।
आजको मेरो भूमिका भनेको चाहिँ म सेन्ट जोर्ज क्षेत्रबाट चाहिँ अभिभावकहरूलाई एउटा आफ्नो नेतृत्वमा चाहिँ ल्याइराखेको छु र उहाँहरूलाई एक दिन भयो भने सेवा गर्न पाएकोमा खुसी छु। यो बाहेक अरू टाइम पनि उहाँहरूसँग इङ्गेज त भइराखेको छु। मेरो एउटा सोसियल रिसर्च पनि हो यो। र अब अहिले यहाँले देखिराख्नु भएको छ, अब यो प्रोग्रामहरू अगाडि बढिराखेको छ र अब हामी यहाँ तुरुन्तै चाहिँ दोहोरी कम्पिटिसनहरू गराउँदैछौँ र दोहोरी कम्पिटिसनबाट जज विनरहरूलाई हामीले चाहिँ प्राइजको व्यवस्था पनि गरेका छौँ र यति ठुलो सङ्ख्यामा नेपालको 77 जिल्लाको अभिभावकहरूलाई एकै ठाउँ राखेर उहाँहरूलाई चाहिँ एउटा चाहिँ गेट टुगेदर गराउनु सायद एउटा राम्रो कुरा जस्तो लाग्छ।
प्यारेन्ट्सहरूलाई यहाँ ल्याउने क्रममा विभिन्न मन्दिरहरू घुमाउँदै यहाँ यो वोलोङ्गोङ क्षेत्रमा भएको विभिन्न हिन्दू र बौद्ध मन्दिरहरूलाई घुमाउँदै हामीले यो पार्कमा ल्याएर आज यहाँ जमघट हुने। त्यसपछि हामी यहाँ अब चाँडै नै लन्चको व्यवस्था हुँदैछ। अनि यसको साथसाथै आज यहाँ हामीले प्यारेन्ट्सहरूको लागि एउटा सानो हेल्थ चेकअपको प्रोग्राम पनि राखेको छौँ।
आजको यो प्यारेन्ट्स पिकनिक चाहिँ एनआरएन अस्ट्रेलियाको एनएसडब्लु स्टेटको टिमले आयोजना गरेको हो र यसले एनएसडब्लुभित्र रहेका सम्पूर्ण सबर्बलाई कभर गर्ने प्रयास गरेको छ। अब त्यसमा म चाहिँ अर्बन नेप्लिज कम्युनिटीको प्रेसिडेन्टको हैसियतले अर्बनमा रहनुभएका, अर्बन र सराउन्डिङ्समा बसोबास गरिरहनुभएका प्यारेन्ट्सहरूलाई को नेतृत्व गरेर आज यहाँ ल्याउन सफल भएको छु। यसमा हामीले एउटा बस 57 सिटर बसमा 57 सिटमा फुल गरेर हामीले ल्याएका छौँ र त्यसको मतलब 57 प्यारेन्ट्सहरू यहाँ चाहिँ अर्बनबाट उपस्थित हुनुभएको छ।
आज चाहिँ मेरो बुवा आमाहरूलाई कसरी खुसी बन्ने, कसरी सुखी बन्ने, योग विद्याद्वारा प्रकृतिसँग जोडिएर अनि हामी यहाँ बस्दा बस्दै खानपानलाई कसरी सुधार गर्ने, त्यस्तै गरेर हाम्रो आत्मिक उन्नतिका कुरा, शरीरलाई बाहिर त सिँगार्न जानिन्छ तर मनभित्रको मैलोलाई कसरी फाल्ने त, हामीभित्रको हृदयलाई कसरी सफा गर्ने हो, त्यो हाम्रो योगभूमि, देवभूमि, ऋषिभूमि, बुद्धभूमिको एउटा विशिष्ट वैज्ञानिक पद्धतिहरूलाई सानो समय भए पनि प्रदर्शन गरेर उहाँहरूलाई प्रेरित गर्नको लागि आएको हुँ। हजुर।
होइन, आजको यो कार्यक्रम भनेको चाहिँ नि एनआरएन अस्ट्रेलियाका दुईटा ठुला कार्यक्रममध्ये दोस्रो ठुलो कार्यक्रम हो। यो पहिलो ठुलो कार्यक्रम नेपाल फेस्टिभल भन्छौँ र यसमा चाहिँ नेपालबाट फर्केर आउनुभएका बुवा आमा, नेपालबाट चाहिँ यहाँ आफन्त भेट्न घुम्न आउनुभएका बुवा आमालाई चाहिँ हरेक ठाउँमा हरेक सबर्बमा बस्नुहुन्छ, त्यहीँको नेपाली कम्युनिटीसँग उहाँहरूको इन्टरेक्सन भइराखेको हुन्छ, त्यहाँका साथीभाइहरू चिनिराख्नु भएको हुन्छ। तर देशैभरि चाहिँ बाट आएका चाहिँ को को हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ पश्चिमतिरबाट आएकाले पूर्वकालाई भेटेको हुँदैन, पूर्वबाट आएकालाई पश्चिमकाले भेटेको हुँदैन। त्यसैले यो चाहिँ एउटा गेट टुगेदर र चाहिँ रियुनियन अभियान हो।
धन्यवाद यो चारकुने टेलिभिजनलाई। यस एनआरएन अस्ट्रेलियाले जुन आयोजना गरेको, स्पेसली न्यू साउथ वेस्टको कोअर्डिनेसनमा भइरहेको प्यारेन्ट्स पिकनिक जुन प्रोग्राम अत्यन्तै सराहनीय छ। स्पेसली नेपालबाट आउनुभएका बुवा आमा तथा दाजुभाइहरूलाई जो घुम्नको लागि आउनुभएको छ उहाँहरूलाई विशेष गरेर गरिएको यो प्रोग्राम एनआरएनले अहिले कन्टिन्यू 5 वर्ष गरिसक्यो।
आजको प्यारेन्ट्स पिकनिक चाहिँ एनआरएन अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्य समन्वय समितिले गरेको हो। उलोङ्गोङमा भइरहेको छ। लगभग हामीसँग चाहिँ 800 जना चाहिँ नेपालबाट आउनुभएका अभिभावक, लगभग 100 जनाको हाराहारीमा हामी भोलिन्टियर छौँ र चाहिँ टोटल अहिले म आएको, म चाहिँ मिन्टो, क्याम्बल टाउन, मक्वारी फिल्ड चाहिँ त्यो क्षेत्रबाट चाहिँ कोअर्डिनेट गरेर आउँदाखेरि मसँग अहिले बसमा जाने 66 जना पेरेन्ट्सहरू बिहान आउँदा बसमा नअटेर आफ्नो गाडी पनि लिएर आउनु पऱ्यो।
नेपालीहरू प्रवासिन थालेको 50औँ वर्ष भयो। प्रवासी पछाडि दिगो तरिकाले जुन मान्छेहरू प्रवासी भइरहेका छन्, प्रवासमा स्थायी रूपमा बसिरहेछन्, उनीहरूले चाहिँ आफ्ना अभिभावक पुस्ताहरूलाई पनि आफू बसेको प्रवासमा ल्याउन घुमाउन थाले होइन। र उनीहरूको मनोरञ्जनको लागि, उनीहरूको सामूहिक भेटघाटको लागि यहाँ स्थित सङ्घ संस्थाहरूले विभिन्न खालका पहलहरू गरिरहेछन्। त्यो अन्तर्गत चाहिँ यो सबभन्दा ठुलो र सङ्गठित पहल हो अभिभावकहरूलाई संयुक्त वनभोजको लागि।
हामीले चाहिँ यो एनआरएनए अस्ट्रेलियाले चाहिँ specially once in a year गर्दैछौँ होइन, र गर्दै आइरहेका छौँ। र हामीले अब भविष्यमा पनि यसलाई हामीले कन्टिन्युटी दिएर अझ योभन्दा पनि अब नयाँ किसिमले होइन प्यारेन्ट्सहरूलाई कसरी राम्रोसँग इन्टरटेनमेन्ट गर्न सकिन्छ र यहाँको बारेमा सबै कुराहरू होइन, यहाँको इन्फ्रास्ट्रक्चर सबै कुरा हेर्ने कुराहरूदेखि लिएर उहाँहरूलाई धेरै नलेजहरू दिने काम पनि गरिरहेका छौँ हामीले।
यसको एकदमै यो प्लानिङ गर्दाखेरि साह्रै व्यवस्थित ढङ्गले यहाँ योगा कार्यक्रम भइरहेको छ।
जय राष्ट्रदेवको जय, बुद्ध भूमिको जय। हामीले यो विश्व सिकाउँदैछौँ कि माता पितालाई जसले सम्मान गर्छ त्यो संस्कृति र सभ्यता सधैँ सभ्यता सम्मानित बन्छ भनेर। मातृदेवो भव, पितृदेवो भव, राष्ट्रदेवो भव। हाम्रो चाहिँ अब सबैभन्दा पहिला कसरी मुखाकृतिलाई सुन्दर पार्ने हो, वेस्टर्न वर्ल्डमा एकदमै चलेको हामीले चाहिँ यो योगलाई पनि अझै वैज्ञानिक बनाउनको लागि तयार गरेका छौँ। र सबैजनाले के गर्नु पर्यो, लामो श्वास लिएर हाई गर्ने अनि यो अनुहारलाई 8 ठाउँमा बङ्ग्याउने, जसले गर्दा सम्पूर्ण अनुहारका तन्तुहरू तन्किन्छन् अनि अनुहार शुद्ध सुन्दर हुन्छ, टाउको दुख्या पनि ठिक हुन्छ, घाँटी अथवा खोकी खकारले विषाक्त भएको मान्छे पनि ठिक हुन्छ। लामो श्वास लिनुहोस्, ठुलो हाई गर्नुहोस्, अनुहार बङ्ग्याउनुहोस्, I A O I A O I हो। एकचोटि मजासँग हाँसौँ, के जान्छ हात, केही जान्छ? किन लोभ गर्नुभएको? ए तेरो। कति उज्यालो अनुहार। ल हेर्नुहोस्, कस्तो राम्रो सुहाएको हेर्नुहोस् त। अब हेर्नुहोस्, अब सधैँभरि हाम्रो संस्कृतिको जय होस्।
त्यस्तै निःशुल्क स्वास्थ्य शिविर पनि चलिरहेको छ।
हामीले चाहिँ यो सबै यहाँ चाहिँ लगभग लगभग भाइटल साइन्सहरू हामीले गऱ्यौँ, जस्तै ब्लड प्रेसर भयो, तपाईँको सुगरहरू भयो होइन, कसैलाई चाहिँ ज्वरो आएको रहेछ उहाँहरूको टेम्परेचरहरू गऱ्यौँ होइन। ब्लड प्रेसरमा चाहिँ प्रायः सबै नेपाली उहाँ बामहरूको चाहिँ राम्रै देखियो, अलिकति मात्र तपाईँको हाई, तपाईँको हार्ट रेट चाहिँ अलिकति बढी देखेको छ। त्यो चाहिँ उहाँहरू अब यहाँ नाचगान गर्नुभएको भएर पनि होला। हामीले औषधिको सुविधाहरू पनि राखेका थियौँ। अनि जस्तै यहाँ तपाईँको ब्लड सुगरहरू पनि देख्यो, ब्लड सुगरहरू पनि प्रायः सबैको राम्रै देखियो है। हामीले लगभग 350 जना जतिको गऱ्यौँ होला ब्लड प्रेसरहरू चाहिँ। अनि उहाँहरू चाहिँ एकदम अवेरनेस हुनुहुन्छ है हेल्थ सेक्टरमा चाहिँ। यहाँ आउनुभएको अभिभावकहरूको चाहिँ जस हेल्थ सेक्टरमा चाहिँ जस राम्रै तपाईँको उहाँहरू ब्लड सुगर यति चाहिँ यति नर्मल, यति एबनर्मल होइन तपाईँको। अनि ब्लड प्रेसरहरू देखे पनि सबै उहाँहरू जस अवेरनेस नै हुनुभयो, जो सबैजना एकदम ह्याप्पी हुनुहुन्छ उहाँहरू चाहिँ।
अहिले त यो स्थितिमा त एकदमै रमाइलो भइरहेछ। हाम्रो करिब करिब 800-900 बुवा आमाहरू हाम्रो वरिपरि हुनुहुन्छ। हामीले भर्खरै उहाँहरूलाई बिहानको ब्रेकफास्ट खुवाएर सक्यौँ। चाहिँ हामीले चाहिँ एउटा हाम्रो राम्रो टिम छ अनि एनआरएनएले पनि हामीलाई धेरै सहयोग गरिरहेको छ। त्यो हिसाबले हाम्रो टिमवर्क राम्रो भएको भएर 800-900 बुवा आमालाई खुवाउनलाई पनि हामीलाई एकदम सजिलोसँग आरामसाथ दुईवटा बस अनि त्यसपछि एकछिन वेट गरेर फेरि अर्को दुईवटा बस गरेर हामीले करिब करिब 14-15 वटा बसहरू सिडनीको विभिन्न ठाउँबाट आउनुभएका बुवा आमाहरूलाई चाहिँ फिड गर्दैछौँ।
त्यस्तो त केही होइन, सबैजनाले माया गरिदिनु भएको छ हामीलाई। अब हामीले जे दिएको छौँ त्यो सबैले अब एकदम राम्रोसित स्वीकारेर खाइदिनु भएको छ। हामीले चाहिँ यस्तो फुड दिन्छौँ कि जुन चाहिँ तपाईँलाई रेस्टुरेन्टमा गएर कुनै बाहिर गएर खाएको होइन कि अहिले होमली फुड होस् भनेर हामीले त्यो हिसाबले गरेको छौँ। त्यही भएको भएर नै होला अलिकति नयाँ, अलिकति डिफ्रेन्ट फिल हुन्छ र तपाईँहरूको खाना अलिकति डिफ्रेन्ट छ भन्नुहुन्छ, त्यही हिसाबले सबैले मन पराइदिनु भएको छ।
दोहोरी कार्यक्रम पनि देखिराखिएको छ। अर्को राफल चिट्ठाको पनि आयोजना गरिएको रहेछ।
एउटा चाहिँ म यहाँ सबैको आँखा अगाडि एउटा प्राइज झिकिदिनु हुन दाइलाई म अनुरोध गर्दछु। हाल्ने होइन, हाल्ने होइन, एउटा एउटा एउटा। ब्लू E11 एकदम फेयर छ है, एकदम फेयर छ।
एनआरएनए अस्ट्रेलियाले बेला बेलामा यस्ता राम्रा कार्यक्रमहरू नेपाली जनसमुदायको बिचमा प्रस्तुत गर्दै आएको छ। त्यसमध्येको एउटा एकदमै उल्लेख गर्नुपर्ने प्रोग्राम नेपाल फेस्टिभल हो। त्यो चाहिँ प्रत्येक सहरहरूमा हुने गर्दछ।
त्यस्तै गरी एनआरएनए अस्ट्रेलियाको यो सिग्नेचर प्रोग्राम केही वर्ष अगाडिदेखि सुरु भएको हो र यस प्रोग्रामको पनि जनसमुदायमा धेरै पोजिटिभ फिडब्याकहरू आइरहेको छ। सबैले मन पराएका छन्, कहिले नभेटेका साथीहरूसँग पनि भेट्ने मौकाहरू पाएका छन्।
हामीलाई त यस्तो रमाइलो भएछ कि यस्तो बेला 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 हामी आउँदा यो दुई तिनचोटि नै भयो हामी यसमा उ गरेको, यो एनआरएनले गरेको उसमा यो शुद्धै अहिले कहिले तिनचोटि भयो क्या हामी यसमा आएको। एकदम रमाइलो भइरहेछ। आज त झन् गाडीमा पनि सबै यस्ता यस्ता साथीहरू भेट्टाएर गाडीभरि नाच्दै
एकदम नाच्दै गाउँदै बाबु यति रमाइलो भयो कि
नेपालकै जस्तो भजन कीर्तन गाना गाउँदै हामी चाहिँ एकदम रमाइलो गरेर आयौँ।
यो चाहिँ असाध्यै राम्रो छ, यो चाहिँ गर्नै पर्छ। किनभने अब यहाँ छोराछोरीहरू सबै यहाँ बिजी हुने, बाबुआमाहरू आएर यहाँ अब छोराछोरीले समय समय मिलाएर उहाँहरूले घुमाउने फरक कुरा छ। तर यहाँ समग्रमा यसरी भेटघाट एउटा माध्यम जुटाइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, खुसी छौँ।
बरु नेपालमा यस्तो भेटघाट हाम्रो हुँदैन थियो। यहाँ छोराछोरीको माध्यमबाट हामीले यो पाछौँ। छोराछोरीको प्रगति देखेर हामी एकदम खुसी छौँ। बाबुहरूको जय होस्।
अब यो एनआरएनले गरेको जुन पिकनिक कार्यक्रम छ यो अत्यन्त राम्रो छ। हाम्रो नेपालको मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका होइन एकदम चाहिँ अब प्यारेन्ट्सहरूको जमघटभेट गराएर चाहिँ अब गराउने सुवर्ण अवसर दिनुभयो। त्यसको लागि चाहिँ के छ भन्दा एनआरएन अस्ट्रेलियालाई धन्यवाद छ र आजको आयोजकहरूलाई पनि के छ भन्दा धेरै धेरै धन्यवाद छ। यस्तै किसिमका कार्यक्रमहरू गर्नुभएको खण्डमा चाहिँ होइन केही समयको लागि हामी अस्ट्रेलिया घुम्न आएका जुन अब प्यारेन्ट्सहरू छौँ, अब त्यो धेरै अब हाम्रा छोराछोरी, भाइ भतिजा र हाम्रा चाहिँ के छ भन्दा आफन्तहरू र यहाँहरूप्रति पनि के छ भन्दा हामी ज्यादै खुसी हुन्छ।
होइन, नेपालको पिकनिक भनेको तपाईँहरूको जत्रो यत्रो ठुलो चाहिँ हुँदैन। उहाँ भनेको 20, 25, 30, 20, 40 जनासम्मको हो। यहाँ चाहिँ यत्रो किसिमको भव्य पिकनिक नेपालमा चाहिँ मलाई थाहा छैन भनौँ न।
आजको पिकनिक धेरै रमाइलो लागेको छ। धेरै नेपाली दाजुभाइहरू दिदीबहिनीहरूको यहाँ उपस्थितिले गर्दाखेरि र खानपिन पनि अब रमाइलोसँग हामीले गर्न पायौँ। धेरै रमाइलो लागिरहेछ। अब हाम्रो देश नेपालमा त अब गन्डागोल भइरहेको छ, तर यहाँ चाहिँ अब शान्त नै रहेछ भन्ने कुरो।
एकदमै खुसी लाग्छ। म नेपालमा यति रमाएकी थिइनँ। म एकल महिला भन्दाखेरि मेरो एउटा बच्चा, मेरो एउटा मात्रै छोरा हो। म बरु नेपालमा त्यति रमाएकी थिइनँ, आफ्नो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो होइन। तर यहाँ आउँदा मैले आफ्नो गाउँघर संसार भुले जस्तो एकदमै खुसी छु।
जे जति आउनु भएको छ, रमाउनु भएको छ, रमाउनु भएको छ। अब राम्रो छ, जे होस् व्यवस्था पनि ठिकै राम्रै छ, राम्रै अन्तिमसम्म राम्रै होला भन्ने कामना गरौँ। अब नाचगान यताउता चाहिँ सबै कुरा चाहिँ गर्नुभएको छ, आफ्नो ठाउँबाट आफ्नो आफ्नो कलाहरू प्रदर्शन गर्नुभएको छ अभिभावक टिमले।
होइन, नेपाल पनि राम्रै हो भरे यहाँ यो समुद्रहरू, यो धेरै यो चौरीहरू हरियो परियो रुखहरू देख्न पाइयो नि। मान्छेहरू पनि राम्रो यहाँ आएपछि त अलि मिलनसार हुँदो रहेछन्, हात मिलाउने हलो भन्ने होइन, उतातिर त बोल्दैन नि त।
नेपालमै बसे जस्तो भइरहेछ। जे होस् छोराछोरीको आशीर्वादले यहाँसम्म आउनु पाइयो होइन, किनभनेदेखि उनीहरूको then नै हाम्रो ऊ हो नि त, राम्रो हो नि त होइन त। उनीहरू छोराछोरीहरू नआएको भएदेखि हामी आउन पाउँदैन थियौँ होइन। आफ्नो खुसीले त आउन पाइँदैन नि। उनीहरूले राम्रो पढे, राम्रो गरे, उनीहरूकै उसबाट चाहिँ नि यहाँ आउन पाइएछ होइन।
नेपालमा पिकनिक भए पनि फोहोरहरू हुने यस्तो हुने, यहाँ चाहिँ अब त्यस्तो नेपाली भए पनि विदेशमा बसेको जस्तो देखेको छ। यहाँ कुनै चिज फोहोर पनि देखेन। नेपालमा जहाँ खायो त्यहाँ फालिदिन्छ, यहाँ चाहिँ नेपालकै मान्छे हो तर ठाउँमा राखेर फालिदिएको छ, त्यही खुसी लागेको छ।
धेरै कुराहरूले मनोरञ्जन दिएर नेपाली प्यारेन्ट्सहरू यहाँ पुरो रमाएर यताउता घुमिराख्नु भएको छ, हाँसिराख्नु भएको छ। यस्तो सुवर्ण मौका दिलाउनु हुने एनआरएनए अस्ट्रेलिया सायद धन्यवादको पात्र छ। हामी एकदमै खुसी साथ यहाँ आइपुगेका छौँ र हामीलाई आशा छ यस्ता कार्यक्रमहरू नेपाली जनसमुदायमा एनआरएनए अस्ट्रेलियाले मात्र नभएर अन्य कम्युनिटी संस्थाहरूले पनि गर्दै जाउन्।
अस्ट्रेलिया धेरै रमाइलो लाग्यो मलाई। रमाइलो इन the sense कि नेपालभन्दा यो 58 गुणा ठुलो छ, तर जनसङ्ख्या नेपालको भन्दा थोरै छ। कल्पना गर्नुहोस्, त्यसै कारण जग्गाहरू, ओपन स्पेसहरू कसरी व्यवस्थित गरेका छन्, हामीले कसरी यहाँ सुग्घर सफाइ तपाईँको व्यवस्थित रूपले गएको छ रहेको हेर्न पाइयो।
जुन यो हरेक टोल टोलमा भनौँ, हरेक ठाउँमा त्यो नेपाल अभिभावक सङ्घ खोलेर र जसलाई त्यो सबै सङ्घहरूलाई चाहिँ सँगालेर यस एनआरएन अस्ट्रेलियाले जुन महत्त्वपूर्ण काम गर्नुभएको छ, त्यसको लागि सम्पूर्ण टिमले त्यो जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु होला, किनभने यो एउटा महाउत्सव हो।
यो संस्थाले अहिले जुन लेभलमा, जुन हैसियतमा, जुन एउटा चाहिँ नि एउटा उत्साहमय वातावरणमा, उल्लासमय वातावरणमा आमा बुवाको सम्मानमा यो कार्यक्रम गरौँ। यस यो कार्यक्रम अर्गनाइज गर्ने र यसमा इन्डिभिजुअल रूपमा खट्ने सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी म यो स्मरण गर्न चाहन्छु कि न्यू साउथ वेल्सले सबैभन्दा पहिलो पटक यसरी अभिभावकहरूको सम्मानमा हामीले एकपटक कार्यक्रम आयोजना गर्नुपर्छ भनेर दिनेश पोखरेल उपाध्यक्ष हुँदा सुरु गरिएको थियो। त्यस्तै नन्द गुरुङ उपाध्यक्ष हुँदाखेरि त्यसलाई कन्टिन्यू गर्नुभयो र अहिले देव गुरुङ उपाध्यक्ष हुँदाखेरि यसलाई यो वृहत रूपमा पुर्याउँ। अबका दिनहरूमा, अबका वर्षहरूमा यसरी नै बढ्दै जानेछ र एनआरएनका साथीहरूमा त्यो उत्साह, त्यो जाँगर, त्यो हौसला सधैँभरि रहिरहोस् भनेर भन्ने अनुरोध र आग्रह गर्न चाहन्छु।
म हजुरहरूलाई सम्झाउन चाहन्छु बुवा मुवालाई। मैले सधैँ मेरो आमा 92 वर्षको हुनुहुन्छ भन्दै आएको, मैले भन्दै गरिरहेको छु। 92 वर्षमा दुईपटक अस्ट्रेलिया आइसक्नुभयो, कति पनि आउँदैन भन्नुहुन्छ, किनभने यस्तो सुविधा थिएन त्यतिखेर। आमालाई चाहिँ दाहिने बायाँ लगाएर उ गर्ने भन्ने चासै थिएन, घरमै बस्नुहुन्थ्यो, बोरिङ हुन्थ्यो, कहिले पनि कहिले नेपाल जाम त्यस्तो हुन्थ्यो। तर अहिले यो जुन अपर्च्युनिटी मिलेको छ यो भनेको ठुलो कुरा हो, तपाईँहरू खुसी हुनुपर्छ मेरो विचारमा है। गर्दा म सबैजनालाई हजुरहरू साँच्चैकै मेरो बुवा मात्र बुवा आमा जस्तो हुन्छ, तपाईँहरू त्यही नै हो। तपाईँहरू जिउँदो भगवान् हो। भगवान्लाई कसले देखाएको छ? कसैले देखाएको छैन। बाबुआमा नै भगवान् हो, म त्यसरी सम्झन्छु। अनि तपाईँको छोरा बुहारी सबैजनाले पनि त्यही सम्झेर हजुरहरूलाई चाहिँ यहाँ ल्याइदिएको हो। तपाईँहरू भाग्यमानी ठान्नुहोस्।
जस्तै रोग समाप्त पार्न सक्ने ती जङ्गली बुटी छन्, गिठा भ्याकुर कन्दमूलहरूले कोही जीवन तार्दछन्। बिना मालिसकी सजाउ बन्छन् आकाश लोभ्याउने, कस्तुरी मृग बाघ मयुर डाँफे छन् स्वर्ग झल्काउने। आफ्नै संस्कृति वेशभूषाहरू सब फरक छ जात जातिमा, बस्छन् लेक हिमाल पहाड समथर विभिन्न भूभागमा। हिन्दू मुस्लिम बौद्ध क्रिस्चियन छन् छ मेल भातृत्वको, चार जात 36 वर्ण फुल एक छन् यही शान छ नेपालको। मुक्तिनाथ पशुपति पथिभरा छन् स्वर्गद्वारी पनि, नामै लिई सकिन्न कोटी देवता लड्ने र खेल्ने भूमि। कैलाश पर्वत शिवको र त्रिवेणी लवकुश जन्माउने, यस्तो स्वच्छ पवित्र देश नभुलौँ संसार बिर्साउने। सीता पैदा भइन् यही धरतीमा नारीत्व जोगाउन, जन्मे अशान्तिलाई चिराई शान्तित्व फैलाउन। यस्तो जन्मभूमि छ स्वर्ग सरीको अभाव नै के छ र, नेपाल आमा पुकार्दछिन् वीर युवा फर्केर आओ घर। नेपाल आमा पुकार्दछिन् वीर युवा फर्के